ओके, न्यायिक पुनरावलोकन र यसका सीमा। न्यायिक पुनरावलोकन भन्नाले न्यायपालिकाले कार्यपालिका र विधायिका कार्य तथा कानुनहरूको संविधानसँग मेलखान जाँच गर्ने अधिकार हो। यसको उद्देश्य संविधानको सर्वोच्चता, नागरिक मौलिक अधिकारको सुरक्षा गर्नु हो। यदि कुनै कानुन वा सरकारी निर्णय संविधान विरुद्ध ठहरिन्छ भने न्यायालयले त्यसलाई बदर गर्न सक्छ। सर्वोच्च अदालतको अधिकार क्षेत्र भनेर नेपालको संविधान 2072 को धारा 133 मा दिएको छ। एकमा संविधानद्वारा प्रदत्त मौलिक हक उपर अनुचित बन्देज लगाएको वा अन्य कुनै कारणले कुनै कानुन यो संविधानसँग बाझिएको हुँदा त्यस्तो कानुन वा त्यसको कुनै भाग वा प्रदेश सभाले बनाएको कुनै कानुन सङ्घीय संसदले बनाएको कुनै कानुनसँग बाझिएको वा नगर सभा वा गाउँ सभाले बनाएको कुनै कानुन सङ्घीय संसद वा प्रदेश सभाले बनाएको कुनै कानुनसँग बाझिएको हुँदा त्यस्तो कानुन वा त्यसको कुनै भाग बदर घोषित गरी पाऊँ भनी कुनै पनि नेपाली नागरिकले सर्वोच्च अदालतमा निवेदन दिन सक्नेछ र सो अनुसार कुनै कानुन बाझिएको देखिएमा सो कानुनलाई प्रारम्भदेखि नै वा निर्णय भएको मितिदेखि अमान्य र बदर घोषित गर्ने अवधारणा अधिकार सर्वोच्च अदालतलाई हुनेछ। 2. यस संविधानद्वारा प्रदत्त मौलिक हकको प्रचलनका लागि वा अर्को उपचारको व्यवस्था नभएको वा अर्को उपचारको व्यवस्था भए पनि त्यस्तो उपचार अपर्याप्त वा प्रभावहीन देखिएको अन्य कुनै कानुनी हकको प्रचलनका लागि वा सार्वजनिक हक वा सरकारको कुनै विवादमा समावेश भएको कुनै संवैधानिक वा कानुनी प्रश्नको निरूपणका लागि आवश्यक र उपयुक्त आदेश जारी गर्ने, उचित उपचार प्रदान गर्ने, त्यस्तो हकको प्रचलन गराउने वा विवाद टुङ्गो लगाउने असाधारण अधिकार सर्वोच्च अदालतलाई हुनेछ। 3. उपधारा 2 बमोजिम असाधारण अधिकार क्षेत्र अन्तर्गत सर्वोच्च अदालतले बन्दी प्रतिरक्षण, परमादेश, प्रेषण, प्रतिषेध, अधिकार परीक्षा लगायत अन्य उपयुक्त आदेश जारी गर्न सक्नेछ। तर अधिकार क्षेत्रको अभाव भएकोमा बाहेक सङ्घीय संसद वा प्रदेश सभाको आन्तरिक काम कारबाही र सङ्घीय संसद वा प्रदेश सभाले चलाएको विशेषाधिकारको कारबाही र तत्सम्बन्धमा तोकेको सजायमा यस उपधारा अन्तर्गत सर्वोच्च अदालतले हस्तक्षेप गर्ने छैन। यस संविधानको अधीनमा रही सर्वोच्च अदालतलाई सङ्घीय कानुनमा व्यवस्था भए बमोजिम मुद्दाको सुरु कारबाही र किनारा गर्ने, पुनरावेदन सुन्ने, साधक जाँच्ने, मुद्दा दोहोर्याउने, निवेदन सुन्ने वा आफ्नो फैसला र अन्तिम आदेशको पुनरावलोकन गर्ने अधिकार हुनेछ। यसरी पुनरावलोकन गर्दा पहिला फैसला गर्ने न्यायाधीश बाहेक अन्य न्यायाधीशले गर्नेछन्। उच्च अदालतले सुरु कारबाही र किनारा गरेको मुद्दाको पुनरावेदन सुन्ने र संविधान र कानुनको व्याख्या सम्बन्धी प्रश्न समावेश भएको सार्वजनिक महत्त्वको विषय वा सर्वोच्च अदालतबाट निर्णय हुनु उपयुक्त छ भने उच्च अदालतको आफ्नो राय सहितको सिफारिस गरेको मुद्दाको निरूपण गर्ने अधिकार सर्वोच्च अदालतलाई हुनेछ। सर्वोच्च अदालतको अन्य अधिकार र कार्यविधि सङ्घीय कानुन बमोजिम हुनेछ। धारा 134 मुद्दा सार्न सक्ने। 1. सारभूत रूपमा समान प्रश्न समावेश भएको मुद्दा सर्वोच्च अदालत र उच्च अदालतमा विचाराधीन रहेको अवस्थामा त्यस्तो प्रश्न सार्वजनिक महत्त्वको हो भन्ने सर्वोच्च अदालतलाई लागेमा वा महान्यायाधिवक्ता वा मुद्दाको पक्षको निवेदनबाट देखिमा त्यस्ता मुद्दा झिकाई साथै राखी फैसला गर्ने अधिकार सर्वोच्च अदालतलाई हुनेछ।
कुनै उच्च अदालतमा दायर भएको मुद्दामा सुनवाई हुँदा न्यायिक निष्पक्षता प्रश्न उठ्ने विषय विशेष परिस्थिति देखिएमा कारण र आधार खुलाई कानुन बमोजिम एक उच्च अदालतमा अर्को उच्च अदालत त्यस्तो मुद्दा सारी सुनवाई गर्न सर्वोच्च अदालतले आदेश दिन सक्नेछ। त्यसकारण नेपालमा न्यायिक पुनरावलोकन संवैधानिक अधिकार कसलाई छ त? सर्वोच्च अदालतलाई दिएको छ। महत्त्व: संविधानको सर्वोच्चता कायम राख्ने, नागरिकको मौलिक अधिकारको संरक्षण गर्ने, सत्ताको दुरुपयोग रोक्ने, शक्ति पृथकीकरण, सेपरेसन अफ पावरलाई सुदृढ पार्ने, न्यायिक उत्तरदायित्व र सुशासन सुनिश्चित गर्ने। न्यायिक पुनरावलोकनका सीमा। राजनैतिक प्रश्न सिद्धान्त, पोलिटिकल क्वेसन डक्ट्रिन। न्यायालयले राजनीतिक प्रकृतिका मुद्दामा हस्तक्षेप गर्दैन। विधायिकाको नीति क्षेत्र, नीति निर्माणमा न्यायालय हस्तक्षेप गर्न सक्दैन। प्रशासनिक क्षेत्रको विवेकाधिकार, यदि कुनै निर्णय विवेकपूर्ण तरिकाले गरेको छ भने न्यायालयले त्यसमा हस्तक्षेप गर्न सक्दैन। संवैधानिक सीमा, न्यायालय आफै संविधानले तोकेको अधिकार क्षेत्रभित्र सीमित रहनुपर्छ। व्यवहारिक सीमा, अत्याधिक न्यायिक सक्रियता, जुडिसियल एक्टिभिजमले शक्ति सन्तुलनमा असर पुर्याउन सक्छ। न्यायिक पुनरावलोकन लोकतन्त्रको मेरुदण्ड हो, जसले संविधानको सर्वोच्चता र नागरिक अधिकारको सुरक्षा गर्छ, तर यसको प्रयोग सन्तुलित, विवेकपूर्ण र संविधान सम्मत हुन आवश्यक छ, अन्यथा शक्तिको सन्तुलन बिग्रन सक्छ। Judicial review refers to the power of the judiciary to examine the constitutionality of laws and actions of the executive and legislature. Its main purpose is to uphold the supremacy of the Constitution and protect the fundamental rights of the citizens. If any law or executive act is found unconstitutional, the court can declare it void. Constitution basis in Nepal, the Constitution of Nepal 2015, Part 1, Article 130 to 135 provides the Supreme Court with the power of judicial review. Under this authority, the Supreme Court can issue writs such as habeas corpus, mandamus, certiorari, prohibition, and quo warranto. Importance: ensures the supremacy of the Constitution, protects the fundamental rights of citizens, prevents misuse of power by other organs of the state, strengthens the principle of separation of powers, promotes accountability and good governance. Limitation of judicial review, political questions doctrine, courts avoid interfering in purely political matters. Policy making domain, judiciary cannot interfere in policy decision of the legislature or executive. Administrative discretion, courts do not intervene if administrative actions are made reasonably and lawfully. Constitutional boundaries, judiciary must act within the limits prescribed by the Constitution. Practical constraints, excessive judicial activism may disturb the balance of power among the state organs. Judicial review is the backbone of the democracy, ensuring the constitutional supremacy and the protection of citizens' rights. However, it must be exercised carefully and within the constitutional boundaries, maintain the harmony and balance among the three branches of government.